एक यस्तो मानिस जसले क्रिस्चियनहरूलाई सतायो, जेल हाल्यो, तर एक दिन उसले त्यही येशूलाई भेट्यो र उसको जीवन सधैँका लागि बदलियो। के तपाईले कहिल्यै सोच्नु भएको छ शत्रु नै कसरी परमेश्वरको सेवक बन्छ? प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी एक शक्तिशाली साक्षी सुन्न जाँदैछौँ, पावलको जीवन परिवर्तनको कथा, जुन हामीलाई गहिरो शिक्षा दिन्छ। आज हामी बाइबलको शक्तिशाली अध्याय प्रेरित 26बाट एउटा अद्भुत घटना सुन्न जाँदैछौँ। एक दिन राजा अग्रिपाको दरबारमा पावललाई आफ्नो बचाउमा बोल्ने मौका दिइयो। पावलले आफ्नो जीवनको कथा सुनाउन थाले। उनले भने, म पहिले एक कठोर फरिसी थिएँ। म येशूका अनुयायीहरूलाई सताउँथे, जेल हाल्थे र मार्न पनि समर्थन गर्थे। तर एक दिन जब उनी दमस्कस जाँदै थिए, अचानक स्वर्गबाट सूर्यभन्दा तेज प्रकाश आयो। उनी जमिनमा ढले र एक आवाज आयो, साउल, साउल, तिमी किन मलाई सताउँछौ? त्यो आवाज कसको थियो? म येशू हुँ जसलाई तिमी सताइरहेछौ। त्यो क्षणले पावलको जीवन पूर्ण रूपमा बदलियो। येशूले उनलाई एउटा ठूलो जिम्मेवारी दिनुभयो, अन्धकारमा भएका मानिसहरूलाई ज्योतिमा ल्याउने, पापबाट मुक्ति दिलाउने, अन्य जातिहरूलाई सुसमाचार सुनाउने। त्यसपछि पावलले आफ्नो जीवन परिवर्तन गरे। उनी सताउनेबाट प्रचारक बने। उनले सबैलाई एउटै सन्देश दिए, पश्चाताप गर, परमेश्वरतर्फ फर्क र जीवन बदल। तर सबैले उनलाई स्वीकार गरेनन्। कतिले उनलाई पागल पनि भने, जस्तै फेस्तसले भने, त बौलाहा होस्। तर पावलले साहसका साथ भने, म सत्य बोल्दैछु। राजा अग्रिपाले समेत भने, के तिमी मलाई क्रिस्चियन बनाउन खोज्दैछौ? पावलको जवाफ अत्यन्त शक्तिशाली थियो, म चाहन्छु यहाँ भएका सबै मानिसहरू म जस्तै होउन्, तर यी सामनाहरू बिना। मुख्य सन्देश, परमेश्वरले कसैलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ, चाहे ऊ कति नै खराब किन नहोस्। साँचो भेट येशूसँग भयो भने जीवन पूर्ण रूपमा बदलिन्छ। सुसमाचार सधैँ साहसका साथ बोल्नुपर्छ, चाहे मानिसहरूले के भन्छन्। निष्कर्ष, पावलको कथा हामीलाई सिकाउँछ, हामी जहाँ भए पनि, जस्तो भए पनि परमेश्वरले हामीलाई प्रयोग गर्न सक्नुहुन्छ। आज तपाईको जीवन पनि परिवर्तन हुन सक्छ, यदि तपाईले येशूलाई आफ्नो जीवनमा स्वीकार गर्नुभयो भने। यदि यो भिडियोले तपाईलाई छोयो भने लाइक गर्नुहोस्, कमेन्टमा एमएन लेख्नुहोस्, सेयर गरेर अरूलाई पनि आशिष दिनुहोस्। र यस्तै प्रेरणादायक क्रिस्चियन भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्।